सबैलाई नमस्ते, म सङ्गीत मगर। हामी यतिखेर गुल्मी जिल्लाको मात्रै नभएर नेपालको चार धाम मध्ये नेपालको बनारस भनेर चिनिने यो रुरु क्षेत्र धामबाट एउटा सानो भ्लग चाहिँ यहाँहरूलाई देखाउँदैछु साथीहरू। तयारी हुँदैछ, अझै 2-4 दिन बाँकी छ। यस्तो स्टलहरू चाहिँ बनिरहेको छ, यसरी ट्याक्क रेडी छ। यहाँ 2-4 दिनपछि झकी झकाउ हुनेवाला छ साथीहरू। यहाँ पुरै किनबेचका कुराहरू हुन्छन्, यता पनि स्टलहरू हुन्छ। यहाँ पुरा सिद्रा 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 बास्ना आउनेछ साथीहरू। यो हाम्रो यो टक्क बन्दैछ यो घुम्ने कि ठ्याक्क होइन। फाइनली यतातिर अब यो रिडीको खेल मैदानभित्र पनि त्यहाँ गीत गाउने ध्यामधुम हुनेछ। एकैछिनपछि यहाँ कृत्रिम ताल यहाँ चाहिँ बनाएका युवाहरूले गराएको काम चाहिँ म देखाउन गइरहेको छु साथीहरू। ल फाइनली साथीहरू, लुकुमबाट यी हाम्रा दिदीहरू आमाहरू चाहिँ यसरी भारी बोकेर बेच्नको लागि रिडी मेला भर्नको लागि आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी रिडीमा प्रत्यक्ष रूपमा भेट्नेछौँ। उहाँहरूको व्यापार मेला, रुरु क्षेत्रको व्यापार मेलामा उहाँहरूलाई देख्नेछौँ। यसरी लुकुमबाट होइन त, लुकुमबाट आउनुभएको हो?
हजुर, लुकुमबाट छोरा।
लुकुम्बा, पूर्वी रुकुमबाट। ओहो, सामान त थुप्रै ल्याउनु भएको छैन होइन? दुःखले यसरी हिँड्दै पुग्नुहुन्छ उहाँ।
आज हिजो पठाइदिएको, अरू बरु सिध्यो, हिजो रुकुमबाट पठाइदियो।
हजुर, ल हाम्रो चाहिँ रिडीमै भेटघाट हुन्छ तपाईँहरूसँग है। ल दुःखले आउनु भएको छ, व्यापार राम्रो होस् है तपाईँहरूको।
एउटा किन्नुहोस् के तपाईँहरूले किन्नु।
हामी रिडी आउँछौँ नि, हामी अन्त हिँडेको आज, हामी रिडी आउँछौँ, तपाईँलाई भेट्छौँ उहाँ आएर।
भारी गुरुङको भएर पो लैजानु भनेको हो कि पुग्यो त पुग्यो।
ल ठिक छ, अब यहाँहरूको व्यापार राम्रो होस्, एकदम आजको यात्रा सुखद रहोस्। यसरी बोक्नु भएको छ हेर्नुहोस् त, यस्तो उमेरमा पनि। ल है, कता हिँड्नुभयो?
जाने हो
रिडी जानुहुन्छ हिँड्दै?
हिँड्दै।
कहाँबाट आउनुभएको ठ्याक्कै भन्नुहोस् त? रुकुमबाट हो?
रुकुम।
रुकुम कि लुकुम?
लुकुम।
लुकुम। ल के के बेच्नुहुन्छ रिडीमा? हामी पनि रिडी मेला आउने हो क्या अब?
के के बेच्ने र यही काम्लो त्यही त हो बेच्ने।
ओहो, उत्नु धेरै टाढाबाट आउनुभयो नि तपाईँ, अब हिँड्दै जाने हो?
हिँड्दै जाने।
कति दिनमा पुगिन्छ?
पुगिन्छ आजदेखि 3 दिनमा त।
3 दिनमा पुगिन्छ। के के ल्याउनु भएको छ यहाँ? सामान थुप्रै छन् है।
सामान त ओर्ने कपडाहरू के के छ।
यस्तो बुढो मान्छे हुनुहुन्छ, उमेरले पाएको हुनुहुन्छ, यसरी लुकुमबाट रिडीको यात्रा गर्नुभएको छ, दुःख सुख गर्दै आउनु भएको छ होइन त?
हजुर हजुर, ल ल ल।
ल रिडी मेला भेटौँला है त, है त। ल हस्। फाइनल्ली फेरि उहाँहरू रिडी मेला भर्नको लागि रुकुम, पूर्वी रुकुम लुकुमबाट आउँदै हुनुहुन्छ। रुकुमबाट आउनुभएको बुवा? लुकुम कि रुकुम?
रुकुम।
रुकुमबाट के के ल्याउनु भएको छ रिडीमा हामीले?
काम्लोहरू।
ए रुकुम टक्सेराबाट।
हजुर।
ए ल ठिक छ, ल रिडी जानुला है हिँड्दै। ल यस सानो बच्चाहरूलाई हेर्नु त कस्तो बा तेरि
पनि हिँड्नै। काम्लोहरू छ
ल है,
काम्लोको लागि
काम्लो कभर लागि रुकुमबाट घुम्दै हिँड्दै यसरी आउनु भएको छ। यहाँहरूको व्यापार व्यवसाय एकदम फर्स्ट होस्, राम्रो होस्, चाँडै पुग्नु होला, राम्रै पुग्नु होला, आछै पुग्नु होला। ल एकदम ल है, खुसी लाग्यो यहाँहरूसँग देख्न पाइयो, भेट्न पाइयो। रिडी मेला भर्नको लागि यहाँहरू टक्क लाएर जाँदै हुनुहुन्छ है। फाइनल्ली हामी यहाँ पूर्वी रुकुमबाट यहाँहरू टक्सेराबाट आउनुभएको, यस्तो ओरिजिनल ल्याउनु भएको छ। Thank you so much है। हाम्रो सर र म आज टक्क के को चस्मा लगाउने यता हेर्नु यहाँ सर र म चाहिँ यसरी यहाँ आज चाहिँ रिडी यात्रामा निस्केका छौँ। आज चाहिँ सरले ताल हेर्छु भन्नुभएको छ, ताल चाहिँ हेर्नु मजाले आज इन्जोय गर्नुहोस् साथीहरू। त्यही त हेर्नुहोस् आज मजाले। फाइनल्ली भोटे कुकुर लुकुमबाट हो कि रुकुमबाट हो? लुकुमबाट ल्याउनु भएको, हिँड्दै आउनुभएको। राइट, यहाँहरूलाई मैले एउटा भिडियो पनि हालेको थिएँ, हिँड्दै आउनुभएको छ भोटे कुकुरको। ल अब यो भिडियो हेरेर अब 2-4 दिनपछि मेला भर्न आउनुहुन्छ, उहाँहरूलाई कति भन्नुहुन्छ यो भोटे कुकुरलाई? ठ्याक्कै कति हो मूल्य भन्नुहोस् न ठ्याक्कै?
15,000।
15,000 है।
ओहो 15,000, ल 15,000 पर्छ होइन एउटालाई। यो रियलमा भोटे कुकुरै हो, अलि चिचार बोलिदिनु त, भोटे कुकुर नै हो।
भोटे कुकुर भोटे कुकुरै हो।
ल ठिक छ, यसलाई 15,000 होइन त। ल सर, यसले बाघसँग लड्छ होइन यो, यसले त यति यति खाँदो रहेछ नि होइन।
यो बाक्सा ल कति पाइन्छ
के गर्छ यिनीहरूले, मलाई छुन दिन्छ यिनीहरू, चल्न दिन्छ मसँग?
चल दिन्छु दिन्छु।
औ भोटे बाबा हो, तिमी त पैसाको रहेछौ नि है तेरि गाँठे। 15को 15,000 साथीहरू। ल यो चाहिँ कडा रहेछ यो चाहिँ होइन, 15,000को साथीहरू होइन। यो बिक्री गर्ने आउनुभएको होइन तपाईँहरू?
कोही कोही भइसक्यो।
15,000 फाइनली 15,000को भोटे कुकुरे। ल रिडी मेलामा यसपालि हामी भोटे कुकुर पनि देख्नेछौँ र भोटे कुकुरको पनि बिक्री हुने जानकारी मैले यहाँबाट गराउन चाहेँ। ल रुकुमबाट उहाँहरू आउनुभएको छ है त। ल अब चाहिँ यहाँ हाम्रो टक्क चाहिँ एउटा कृत्रिम चाहिँ ताल बन्दैछ, रिडी खोलालाई यो थुनेर ताल बनाउँदै हुनुहुन्छ यहाँका युवाहरूले। सम्भवतः मैले थोरै थोरै न्युजहरू देखेको थिएँ मैले यहाँ ठुलो लगानीमा
बोटहरू पनि चलाउने
हजुर ठुलो लगानीमा युवाहरूले बनाउँदै गरेको यो ताल मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई सम्मान छ। यो एउटा प्राकृतिक ढङ्गबाट यहाँ बोटिङ भइरहेको थियो होइन सर, प्राकृतिक ढङ्गबाट नथुनेर भइरहेको थियो, तर यसपालि कृत्रिम ढङ्गबाट यो बगिरहेको खोलालाई बन्द गरेर आज आखिर यहाँ चाहिँ एकदम एक खालको एकदम पर्यटकीय आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि पनि यहाँका युवाहरूले गर्नु खोज्नु भएको छ र निकै ठुलो लगानीमा गर्दै हुनुहुन्छ र भन्ने सुनेका छौँ। एकदम राम्रो हुँदैछ साथीहरू। नेपालको झन्डा टर्र ताइसिएको छ वारिपारी सर्लक्कै। यहाँ 1-2 गते रन न न न न न रन्किने छ। यहाँ चाहिँ एकदम रमाइलो हुनेवाला छ। यो कृत्रिम ताल यसरी देखाएको छ साथीहरू म यहाँहरूलाई। अनि यहाँ चाहिँ खेल मैदानभित्र यो अवस्थामा छ, तयारी हुँदैछ। यहाँभित्र पनि निकै तयारी हुँदैछ। यहाँ ठुलो कार्यक्रम पनि हुनेछ रिडीको खेल मैदान कार्यक्रमको मेलाको केही पूर्व सन्ध्याको केही भिडियोहरू यहाँहरूलाई अवलोकन एउटा देखाइरहेको छु मैले साथीहरू। यस्तो बनिरहेको छ है साथीहरू, नेपालको झन्डा तर र र र र चलेको छ, यहाँ डोजर घुमिरहेको छ। अब चाहिँ नर्मल्ली केही दिनमा यहाँ ताल बन्नेवाला छ। आँट गरे, जोस गरे, लगानी गरे, केही गर्छु भन्ने गरे, नेपालमा पनि केही न केही क्षमता भएको ठाउँ हो। त्यस कारणले गर्दा यहाँका रुरुका तमाम युवाहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आउनुहोला, कृत्रिम तालमा बोटिङ गर्नुपर्छ, पुरा यहाँ चाहिँ पुरा दगुर्नुपर्छ, कुद्नुपर्छ है त साथीहरू। ल रमाइलो गर्नुपर्छ होइन होइन सर?
रमाइलो गर्नुपर्छ।
एकदम आज हामी सरसँग भ्लग गराइरहेका छौँ साथीहरू।
पैसा फेको तमासा देखो,
के कसो सर, पैसा फ्याँको तमासा देखो ल है साथीहरू।
तमासा देखो।
सरले त्यस्तै भन्दै हुनुहुन्छ, रमाइलो भइरहेछ। तालको अवलोकन यसरी बनाइयो साथीहरू। बनिरहेको छ यहाँ चाहिँ यो खुल्ला व्यायामशाला हो। यहाँ चाहिँ खुल्ला जो पनि आएर यहाँ चाहिँ व्यायाम गर्न पाइन्छ भन्ने मैले सुनेको थिएँ। नर्मल्ली यस्तो भइसकेको छ, अब फाइनल्ली यो फाइनल्ली भइसकेको जस्तो लागिरहेको छ मलाई साथीहरू। ल यहाँ आएर चाहिँ व्यायाम गर्नुपर्छ है त। बनेको छ रिडी मेलाको तयारी। यहाँ फन फन्ती घुम्नुपर्छ है केटा हो, यहाँ फन फन्ती घुमेर बमिट गर्नुपर्छ माथिबाट। हाम्रो मित्र पनि आइसकेका छन् यहाँ। ए तिम्रो कहाँ हो त्यो पसल,
पसल त भर्खर आज बन्दैछ हौ परसोमा।
के के पाइन्छ भन न, भन छिटो।
हाम्रोमा त
रुरु क्षेत्रका 2 नम्बर वडाका सब आएर तिम्रो खाने हो। बङ्गुरका छोइला, पाडाका छोइलो, सुकुटी, अरू के के पाइन्छ?
छैला पाडाका छैला सुकुटी सेकुवा
रक्सी, रक्सी पाइन्छ, रक्सी पाइन्छ होइन त।
मोमो रक्सी त यहाँ नेपालको चलन के
ल ठिक छ। मित्र पनि आयो, कुराकानी भयो। उसको उहाँको चाहिँ स्टल छ त्यहाँनिर होइन, होटलको व्यवसाय पनि गरेका छन्। ल तपाईँहरू आएर खाइदिनुपर्छ है त। भनेको छ साथीहरू। ल अब यो स्टलहरू रेडी छ। अब केही समयपछि यहाँ जुत्ता सुत्तादेखि लिएर होइन, न्यानो कपडादेखि लिएर ट्याकटुक ठ्याकटुक यहाँ हुनेवाला छ साथीहरू।
अहिले त खासै केही छैन, पछि झिलिमिली
पछि झिलिमिली हुन्छ। ल उहाँ पनि ल ट्याक्क बसेर है झिलिमिली ट्याक्क यहाँ चाहिँ फन फन्ती घुमेर बमिट गर्नुपर्छ है साथी, माथिबाट बवाल हुनेवाला छ। ल नर्मल्ली अहिले नर्मल यस्तो बनेको छ, केही समयमा चाहिँ यो बवाल बन्नेवाला छ। टक्क तिनमुखेको साइज पनि पर छ, तिनमुखे पुलको ठाउँ वरिपरिबाट भिडियो बनाइरहेको छु साथीहरू। यतिखेर मलाई चाहिँ इङ्ग्लिस पढाउने सरसँग म छु आज। ट्याक्क चाहिँ इङ्ग्लिस के उति बेलाको अङ्ग्रेजी, अहिलेको इङ्ग्लिस, ए अङ्ग्रेजी, अहिलेको इङ्ग्लिस टिचरसँग म छु साथीहरू। ल ह्यान्डसम हुनुहुन्छ सर चाहिँ, सर चाहिँ रिटायर भइसक्नु भएको छ। सर के छ सर स्थिति, ठिक छ नि सर?
सब ठिक छ, यस्तै चलिराखेको छ, राम्रै चलिरहेछ,
यस्तो जाँठो केटाहरूसँग हिँड्दा कस्तो भइरहेछ? आफूले पढाएको केटासँग हिँड्दा कस्तो भइरहेछ?
रमाइलो भएको छ। आफूभन्दा धेरै अगाडि रहेछ बोल्नमा भन्ने भएको छ।
सरले हँसाउनुहुन्छ। जे सरले पढाउनु भएको थियो त्यतिखेर मिनिङ घोक्नु पर्थ्यो, मजाले पिटा खाइन्थ्यो, मजाले त्यस्तो नसम्झी भन्नुहुन्छ सरले। टक्कलाई यस्तो स्टल बन्दैछ टक्क लाएर। अब म के ताल देखाउँछु यहाँहरूलाई है त साथीहरू। त्यो ताललाई त्यहाँबाट थुनिएको छ, म यसरी देखाएको छु साथीहरू। यो ताललाई त्यहाँबाट थुनिएको छ, गाडी घुमेको साइडमा ताल अघि नै देखाएँ मैले होइन। यहाँ थुनिएको भित्रमा ताल चाहिँ यहाँ मजाले युवाहरूले ठुलो लगानीमा चाहिँ कृत्रिम तालबाट बोटिङ गर्ने योजनाका साथ व्यवसायिक ढङ्गबाट काम गरिरहनु भएको छ। त्यो सर्वोत्कृष्ट बन्नेछ। प्राकृतिक ढङ्गबाट त ताल थियो नै थियो, यहाँ खोला थियो नै थियो, तर कृत्रिम ढङ्गबाट यो खोला सुकाएर यसरी यो खोलालाई, रिडी खोलालाई त्यहाँ माथिबाट थुनेर त्यहाँ चाहिँ एउटा बोटिङको लागि व्यावसायिक ढङ्गबाट गर्दै हुनुहुन्छ। अब यहाँ ऋषिकेश मन्दिर है साथीहरू, यहाँ देखिएको हल्का देखिएको छ ऋषिकेश मन्दिर। अब पारीको चाहिँ यो तिनमुखी पुल, हनुमान वाटिका, हनुमान वाटिका होइन सर, पारी हनुमान वाटिकाको केही चित्रहरू पनि देखाएको छु, तस्बिर देखिएको छ।
हनुमान मन्दिर पारी हनुमान।
यहाँलाई हल्का जुम गरेर देखाउँछु म, यसरी देखाएको छु हनुमान वाटिका। नर्मल्ली एकदम रमाइलो हुनेवाला छ यहाँ। अब केही छैन अहिले त, केही पनि छैन साथीहरू, यस्तो खाली छ। केही दिनमा यहाँ भरिभराउ झग्गी झगाउ हुनेवाला छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ, यो हाम्रो यो गुल्मी क्षेत्रको, हामी गुल्मी क्षेत्रमा छौँ। यो चाहिँ पाल्पा क्षेत्र, त्यहाँ पारेको चाहिँ स्याङ्जा क्षेत्र है साथीहरू। तिनवटा, एउटा नेपालको चार धाम मध्ये एक महत्त्वपूर्ण धाम जो नेपालको बनारस भनेर चिनिने ठाउँ रिडी क्षेत्रबाट यहाँहरूलाई सानो एउटा भ्लग, सानो एउटा यात्रा देखाइरहेको छु। पारी चाहिँ हामी पारी जान सकेनौँ साथीहरू, तिनमुखी पुलको पारी जान सकिएन कि टाइम चाहिँ हामीसँग छैन। त्यहाँ पारी चाहिँ वडा स्तरीय गेम हुँदैछ पारी, त्यो पारी चाहिँ ऊ त्यहाँ पारी देखाएको ठाउँमा चाहिँ मजाले ठुलो 1 लाख रुपियाँको बिटो कुन चाहिँ वडा लगाउने थाहा छैन साथीहरू। ल त्यसको पनि तयारी भइरहेको छ। ल है त साथीहरू, ल यो चार धाम मध्ये एक धाम महत्त्वपूर्ण धामबाट यहाँहरूले एकैछिन मनोरञ्जन गर्नुभयो, एकछिन हेरिदिनु भयो, रमाइलो भयो, कुराकानी भयो यहाँहरूसँग होइन, दुःख सुखको कुराकानी यहाँ देखाएँ, के कस्तो तयारी हुँदैछ भन्ने बारेमा यहाँहरूलाई देखाएँ। केही समयका लागि अर्को भ्लग, नयाँ भ्लग केही समयको लागि यहाँहरूबाट ओझिन चाहन्छु। आवाजबाट म सङ्गीत मगर बिदा हुन चाहन्छु। आउँदै गर्नु होला, रिडी मेला भेट्नुपर्छ, तिनमुखी पुलमा वारिपारी गर्नुपर्छ, अनि बोटिङ गर्नुपर्छ, त्यो त्यहाँ पारीको पुलमा घुम्नुपर्छ, अनि सँगै बसेर जुत्ता चप्पल टक्क सस्तो सुलभमा किन्नुपर्छ साथीहरू। Thank you so much.